नमस्कार, उद्यम र रोजगारमा स्वागत छ। म सुमन नेपाल। देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं सङ्गठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार। वैशाख 12 गतेको विनाशकारी महाभूकम्प सम्झँदा अहिले पनि मुटु नै हल्लाइदिन्छ। विनाशकारी भूकम्पले नेपालीलाई त्रसित मात्र बनाएन, हजारौंको ज्यान गयो, लाखौंलाई घरबार विहीन नै बनायो। अहिले लाखौं नेपालीहरू खुला आकाशमुनि बस्न बाध्य छन्। भूकम्प पीडितलाई सहयोग गर्न विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूका सहयोगी हातहरू अगाडि बढ्ने क्रम जारी छ। यिनैमध्ये वैदेशिक रोजगार व्यवसायीहरू पनि एक हुन्। नेपालको इतिहास पल्टाउने हो भने निकै लामो समयदेखि नेपाल र नेपालीले सहजतापूर्वक बिना समस्या जीवनयापन गर्न पाएको देखिँदैन, चाहे त्यो राणा शासनकाल होस् या 2007 सालको प्रजातन्त्र स्थापनापछि। त्यसपछि पनि विभिन्न शासन व्यवस्था र द्वन्द्व झेल्दै आजसम्म पनि मुलुकले स्थायित्व पाउन सकेको छैन, जसका कारण पर्याप्त मात्रामा उद्योग कल कारखाना खुल्न सकेका छैनन्। रोजगारीका अवसर स्वदेशमा सिर्जना हुन नसकेपछि अधिकांश युवा जनशक्ति वैदेशिक रोजगारमा जाने गरेका छन्। बेरोजगार युवाहरूलाई विदेशमा रोजगारीका अवसर प्रदान गर्न सहजकर्ताको भूमिका वैदेशिक रोजगार व्यवसायीहरूले गर्दै आएका छन्। वैशाख 12 गतेको विनाशकारी महाभूकम्पले क्षति पुर्याएका र विपदमा परेकाहरूलाई सहयोग र राहत बोकेर भूकम्प प्रभावित गाउँ-गाउँमा वैदेशिक रोजगार व्यवसायीहरू पुगिरहेका छन् भने कोही राहत सङ्कलनमा व्यस्त छन्। यो महाविपत्तिमा वैदेशिक रोजगार व्यवसायीहरूले दिल खोलेर सहयोग गरेको बताउँछन् नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव कमल तामाङ।
महाविपत्तिमा चाहिँ व्यवसाय साथीहरूले एकदम दिल खोलेर ठुलो धनराशि पनि सहयोग गरेको छ। कतिले अब ठाउँमै गएर होइन, कतिले अस्थायी घरहरू पनि निर्माण गरेको छ, खाद्य सामानहरू, क्यासहरू पनि। मलाई लाग्छ यसपालि चाहिँ व्यवसाय साथीले धेरै राम्रो नै व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ, संस्थागत रूपमा पनि सहयोग गर्नुभएको छ। जस्तै केही साथीहरू चाहिँ आफ्नो दुईटा संस्था मिलेर 25 लाख 30 लाखको साथीहरूले सहयोग गर्नुभएको छ।
वैदेशिक रोजगार व्यवसायीहरूले खाद्यान्न तथा अन्य आवश्यक सामग्री सहयोग गरिरहेको र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको भूकम्प पीडित राहत कोषमा पनि व्यवसायीहरूबाट 1 करोड 5 लाखको प्रतिबद्धता आएको, जसमध्ये 80 लाख नगद जम्मा भएको सङ्घका महासचिव तामाङले जानकारी दिए।
नेपाल वैदेशिक व्यवसाय सङ्घले पनि संस्थागत रूपमा अब चाहिँ हिजोको दिनमा चाहिँ चाउचाउ कि खाद्य सामग्रीहरू सहयोग गर्यो भने आजको दिनमा चाहिँ केही नगदै हुन्छ भन्ने किसिमले आजको दिनसम्म चाहिँ 1 करोड 5 लाख चाहिँ साथीहरूले बोलिसक्नु भएको छ होइन। आजको दिनसम्म 80 लाख रुपियाँ चाहिँ नगद जम्मा भइसकेको छ अहिले हाम्रो राहत पीडित कोषमा चाहिँ वैदेशिक व्यवसाय सङ्घमा।
यसैबीच वैशाख 12 गतेको महाविनाशकारी भूकम्पमा परी ठूलो धनजनको क्षति भएको अवस्थामा दुःखमा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्न वैदेशिक रोजगार व्यवसायीहरू भूकम्प प्रभावित क्षेत्र पुगिरहेका छन्। ललितपुरको कुपन्डोलमा रहेको मिडल इस्ट म्यान पावरले गोर्खाका विभिन्न गाविस तथा दोलखा, सिन्धुपाल्चोक, काभ्रे, धादिङ तथा नुवाकोटमा भूकम्प पीडितका परिवारलाई जस्तापाता, पाल, खाद्यान्न, पानी वितरण गरिएको अध्यक्ष अब्दुल सत्तारले बताए। यस्तै सिनामङ्गलमा रहेको आकर्षण इन्टरनेसनलले आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत महाभूकम्पबाट पीडित व्यक्तिहरूलाई विभिन्न जिल्लाहरूमा पुगी राहत वितरण गरेको छ। आकर्षणका अध्यक्ष विष्णु केसीको नेतृत्वमा नुवाकोट जिल्लाको महाकाली गाविसमा, गोर्खा जिल्लाको तान्द्राङ गाविसमा राहत बाँडिएको थियो। यसैगरी सिन्धुपाल्चोक जिल्लाको लाँगर्चे गाविसमा, बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 5 खोलाखेतमा साथै धादिङ जिल्लाको थाक्रे गाविसमा राहत स्वरूप 100 क्विन्टल चामल, 180 कार्टुन चाउचाउ, 175 कार्टुन बिस्कुट, 5 क्विन्टल नुन, 1 क्विन्टल चिउरा, 30वटा पाल र 16 बन्डल जस्ता वितरण गरिएको थियो। साथै आगामी दिनमा दीर्घकालीन राहत अन्तर्गत पुनर्निर्माणमा पनि सक्दो सहयोग गर्ने अध्यक्ष केसीले बताए। यसैगरी राजधानीको कालिका स्थान दिल्ली बजारमा रहेको सगुन ओभरसिज सर्भिसेसले गोर्खा जिल्लाको घैरुङ गाविसको पिपलछाप गाउँका भूकम्प पीडित परिवारलाई 50 बन्डल जस्तापाता, त्रिपाल, 600 केजी चामल, 120 थान ब्ल्याङ्केट, नुन, बिस्कुट, बाल्टिन, चाउचाउ लगायतका सामग्री कम्पनीका अध्यक्ष लक्ष्मण गुरुङ र प्रबन्ध निर्देशक ओम कुमार गुरुङले संयुक्त रूपमा प्रदान गरेका थिए। यस्तै लमजुङ जिल्लाको इलामपोखरी गाविस 5 तजी गाउँका 60 घरधुरी भूकम्प पीडितलाई 150 बन्डल जस्तापाता, 150 केजी किल्ला गरी करिब 13,55,000 राहत सामग्री वितरण गरिएको सगुन ओभरसिजका प्रबन्ध निर्देशक ओम कुमार गुरुङले जानकारी दिए। त्यस्तै राजधानीको स्वयम्भू रिङ रोडमा रहेको अल भिजन इन्टरनेसनलले एसपीएम ओभरसिज र जीआर इन्टरनेसनलसँग संयुक्त रूपमा धादिङको मूलपानी गाविसमा खाद्यान्न सहयोग उपलब्ध गराएको अल भिजन इन्टरनेसनलका प्रबन्ध निर्देशक गोपाल पोखरेलले बताए। लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च, ललितपुर वैदेशिक रोजगार व्यवसायी समाजले भूकम्प पीडितलाई राहत सहयोग गरेका थिए। यस्तै Paradise International, Blue Sky International, Prudential Overseas, Koshi International Services, SOS Manpower Service साथै Ayush International Overseas Services, Gautam International Manpower Services लगायतका वैदेशिक रोजगार व्यावसायिक संस्थाले भूकम्प पीडित परिवारलाई खाद्यान्न तथा पाल लत्ता कपडा प्रदान गरेका थिए। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका तर्फबाट सरकारले गोर्खाको लाप्राकका पीडितहरूलाई स्थानान्तरण गर्ने कुरा रहेको र सो भएमा लाप्राकवासीलाई खाद्यान्नको व्यवस्था गर्ने साथै भूकम्प पीडित युवाहरूलाई वैदेशिक रोजगारीमा जान चाहेमा निशुल्क पठाउने निर्णय गरेको सङ्घका महासचिव तामाङले बताए।
हाम्रो कार्य समितिको एउटा मिटिङ पनि बसिसकेको छ, जहाँ त्यो लार्पक भन्ने ठाउँमा चाहिँ 3500 जना मान्छेहरू अहिले घरविहीन भएर त्यत्तिकै बसिरहेको अवस्था छ अरे होइन। अब त्यो उहाँहरू चाहिँ स्थानान्तरणको लागि चाहिँ उहाँहरू तयारीमा हुनुहुन्छ। अब कतै सरकारले त्यस्तो ठाउँहरू मिलाएर उहाँलाई राख्नु हो भने 3-4 महिना लागि चाहिँ नेपाल वैदेशिक व्यवसाय सङ्घले व्यवसाय साथीले खाद्यान्न उहाँलाई पुरा गर्ने भन्ने किसिमले हामी खालको निर्णय गरिसकेको अवस्था छ। र जुन जुन जिल्लामा प्रभावित भएको छ, जसले घर परिवार गुमाएको छ, वैदेशिक रोजगारमा जाने त्यस्तो खालको भूकम्पमा पीडितहरूलाई सिडिओ कार्यालयबाट परिचय पत्रको आधारमा उहाँहरू आउनुभयो भने उहाँलाई निःशुल्क वैदेशिक रोजगार पठाउने भन्ने पनि हामीले चाहिँ एउटा कार्य समिति र केही व्यवसाय साथीहरू बसेर छलफल गरेर हामीले निर्णय पनि गरिसकेको अवस्था छ।
भूकम्प पीडित युवाहरू वैदेशिक रोजगारमा कुनै शुल्क नतिरी कसरी जान सक्छन् त?
जुन जुन जिल्लामा भूकम्पग्रस्त क्षेत्र घोषणा गरिएको छ त्यो जिल्लामा सिडिओ कार्यालयबाट चाहिँ परिचय पत्र प्राप्त भएर आयो भने लिएर आउनुभयो भने उहाँहरूलाई हामीले 6 महिना लागि हुन्छ कि 1 वर्षसम्मको हो कि 2 वर्षसम्म हुन्छ कि उहाँहरूको अब अहिले टेम्पोररी यो क्षति यत्रो 4,70,000 घर भत्काउँदै गर्दाखेरि कमसेकम यो सरकारलाई पनि विभिन्न सङ्घ संस्थालाई पनि तपाईँ हामी जस्तो मान्छेलाई पनि 3 वर्षको उहाँले एउटा टाइम फ्रेम लिनुभएको छ र हामीले पनि 3 वर्ष बिचसम्म अथवा 2 वर्षसम्म कसरी त्यो भूकम्प पीडितहरूलाई चाहिँ निःशुल्क वैदेशिक रोजगार गर्ने भनेको चाहिँ हामीले निर्णय गरिसकेको छ। त्यो चाहिँ हामी आम सम्पूर्ण जो व्यवसाय साथीहरू छ उहाँलाई हामी आह्वान गर्छौँ, जो जिल्ला प्रभावित जिल्लाबाट आउने भएको परिचय पत्रको आधारमा तपाईँहरूले जस्तै कति सक्नुहुन्छ, 100 जना सक्नुहुन्छ, 500 जना सक्नुहुन्छ, एउटा राहत त भयो नि त कमसेकम आजको दिनमा बिचरा उहाँलाई चाहिँ। अब हाम्रो एउटा त्यो माग छ। र अर्को कुरो नेपाल सरकारले पनि त्यो भूकम्प पीडितहरूलाई चाहिँ अहिले जुन जसरी राहतदानी बनाउँदाखेरि चाहिँ विभिन्न खालको झन्झटी प्रक्रिया छ, 5,000देखि 10,000 लिने चलन छ, त्यो पनि राज्यले पनि निःशुल्क बनाइदिनु भयो भने हामी पनि हाम्रो जुन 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 देशहरूमा जो जो रिसिभिङ कन्ट्री छ कम्पनीहरूमा आज चाहिँ हामी चाहिँ भूकम्प यस्तो ठुलो विनाशकारी विपत्तिमा हामी छौँ, हाम्रो कामदारहरू तपाईँले पनि निःशुल्क लिनुहोस् भन्ने खालको हामी पनि उहाँहरूसँग काउन्सिलिङ गर्छौँ।
पीडामा रहेका नेपालीलाई चाहे सरकारले होस् या व्यवसायीहरूले सहयोगका हातहरू दिएर हौसला प्रदान गर्नु जरुरी छ। यो महाविपत्तिमा वैदेशिक रोजगार व्यवसायीहरूले गरेको सहयोग सराहनीय छ र सहयोगलाई प्रभावकारी रूपमा निरन्तरता दिनु जरुरी देखिन्छ। उद्यम र रोजगारमा पालो भएको छ व्यावसायिक विश्रामको। कार्यक्रममा अब पालो भएको छ गत साताका समाचार गतिविधि हाम्रो न्युज सेगमेन्टको। दक्षिणकाली नगरपालिका वडा नम्बर 3 तौथलीमा रहेको समाज सुधार केन्द्र नेपालले गणतन्त्र दिवसका अवसरमा महाभूकम्प पीडितहरूको सहयोगार्थ रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले वैशाख 12 को महाभूकम्पपछि नेपाल अहिले सङ्कटमा रहेकाले यसको सामना गर्न तथा पुनर्निर्माणका लागि सम्पूर्ण नेपाली एकजुट हुनुपर्नेमा जोड दिएका थिए। सो अवसरमा कटुवालले रक्तदान गर्ने युवा युवतीहरूलाई प्रशंसा पत्र समेत प्रदान गरेका थिए। 91 जनाले रक्तदान गरेका केन्द्रका अध्यक्ष ब्रदेश केसीले जानकारी दिए। सामाजिक सेवामा समाज सुधार केन्द्र हरदम लागिरहने केन्द्रका अध्यक्ष केसीले बताए। सोही अनुरूप तौथली क्षेत्रमा रहेका गाँजाका बोटहरू केन्द्रको अगुवाईमा नष्ट गरिएको उनले बताए।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ।
सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042 5522063।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
नेपाल कृषिका लागि अपार सम्भावना बोकेको मुलुक हो। त्यसैले नै होला नेपाललाई कृषि प्रधान देश भनेर चिनाउने गरिन्छ। यसो भनिरहँदा नेपालीलाई चाहिने खाद्यान्न भारत लगायत अन्य मुलुकबाट नआए नेपालीको चुलो समेत बल्दैन। यो अनुमान नभइकन तपाई हामीले भोगेको तितो यथार्थ हो। अर्कोतिर वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले गर्दा देशको अर्थतन्त्रलाई समेत तहस नहस नै बनायो। यसका साथै कृषि क्षेत्रमा पनि महाभूकम्पले बिर्सन नसकिने घाउ लगाएको छ। नेपालको जम्मा कृषि योग्य जमिन 30 लाख हेक्टर हो, जसमा जम्मा 35% मात्र उपभोग भएको छ। वार्षिक अर्बौंको खाद्यान्न, तरकारी, दुग्ध पदार्थ भारतबाट आयात हुने गर्छ। कृषि मन्त्रालयका अनुसार वार्षिक 14 अर्बको धान, 10 अर्बको गहुँ मकै तथा 4 अर्बको दाल साथै प्रत्येक दिन 3 लाख लिटर दुध बाहिरी मुलुकबाट आयात हुँदै आएको छ। वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले कृषि र पशुजन्य क्षेत्रमा समेत ठूलो नोक्सानी पुर्याएको छ, जसले गर्दा अब आगामी दिनमा खाद्यान्नको अभाव हुने समेत खतरा बढेको छ। खाद्यान्न अभाव हुन नदिन सरकारले के योजना ल्याउँदैछ त?
अबको 5 वर्षमा कृषि क्षेत्र आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर भनेको सबै बाली र वस्तुमा हुन सक्दैन, तर मेजर बाली र वस्तुहरूमा हामी आत्मनिर्भरतिर जानुपर्छ। कतिपय बाली र वस्तुहरू हामीले चाहिँ यहाँ प्रोडक्सन गरेर विश्व बजारमा पुर्याउनु पर्यो र हामीले डलर आर्जन गर्नु पर्यो। तर चाहिँ बेसिक नभई नहुने धान, गहुँ, मकै जस्ता बालीहरूमा चाहिँ हामी आत्मनिर्भर भएर चाहिँ भोलि अन्तबाट पनि सङ्कट पर्यो भने पनि हाम्रा नेपालीहरूलाई खुवाउन सक्ने किसिमको चाहिँ हामीले उत्पादन गर्नुपर्छ। त्यो गर्नको लागि हामीले योपालि चाहिँ व्यापक रूपमा चाहिँ क्षेत्र क्षेत्रमा छलफल गरेर चाहिँ हामीले प्रत्येक जिल्लाहरूलाई भौगोलिकताको आधारअनुसार कुन बाली र वस्तुमा जाने भन्ने कुरा चाहिँ सोच बनाएर चाहिँ हामीले विभाजन गरेका छौँ। त्यो अनुसार कार्यक्रमहरू तय भइसकेका छन्।
कृषि क्षेत्रको विकासका लागि राज्यले पनि पर्याप्त बजेट छुट्याएको छ भने वैदेशिक लगानी पनि त्यत्तिकै मात्रामा भित्रिएको छ। सरकारले अबको 5 वर्षमा नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने योजना समेत सार्वजनिक गरेको छ। तर नेपाली माटोमा केही सम्भावना नदेखी युवा पुस्ता खाडी मुलुकमा काम गर्न गइरहेका छन् र जाने क्रम अझ बढ्दैछ। युवा शक्ति नै मुलुक निर्माणका आधार हुन्। यस्तै कृषि मन्त्रालय पनि युवा शक्ति बिना कृषि क्षेत्रको विकास नहुनेमा सहमत छ। त्यसैले यो विपदको घडीमा पनि नेपाललाई कृषिको विकासबाटै नयाँ नेपाल बनाउन सकिने बताउँछन् कृषि विकास मन्त्रालयका योजना महाशाखा प्रमुख योगेन्द्र कुमार कार्की।
हाम्रो व्यवसायीहरू चाहे समूह हुनुहुन्छ, चाहे सहकारी हुनुहुन्छ, चाहे चाहिँ व्यावसायिक उद्यमी हुनुहुन्छ अथवा चाहिँ सानो किसान मात्र हुनुहुन्छ, उहाँहरूको क्षतिको विवरण हामीले कलेक्सन गरेको छ राज्यले। त्यसलाई समुचित रूपमा एड्रेस गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र प्रत्येक विगत के भन्छ भने यस्तो चाहिँ क्षति अर्थात् चाहिँ हामीलाई चाहिँ दुर्घटनापछि पनि हामीले यसलाई सिकेर चाहिँ अगाडि बढ्नु नितान्त जरुरी छ नयाँ निर्माण गर्नको लागि। त्यसले गर्दा म सबै कृषिमा लाग्ने व्यवसायहरू, आदरणीय व्यवसायहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस विपदको घडीमा पनि धैर्यता राखेर चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। हामीसँग अरू विकल्प छैन र हामी अगाडि बढेनौँ भनेदेखि चाहिँ यो चाहिँ नेपाल धेरै पछाडि धकेलिनेछ। तसर्थ कृषि व्यवसाय त यस्तो व्यवसाय हो कि हामीले 2 वर्षसम्म गरेनौँ भनेदेखि त यो तहस नहस नै हुन्छ। तसर्थ हामी धैर्यताका साथ चाहिँ हामी चाहिँ फेरि हाम्रो आत्मबललाई चाहिँ राम्रो बनाएर, हाम्रो बललाई चाहिँ अगाडि बढाएर चाहिँ हामी चाहिँ यस व्यवसायमा राखौँ। सरकार यहाँहरूको चाहिँ सँगसँगै जान हातेमालो गर्न तयार छ।
र सरकारको दायित्व भनेको चाहिँ यहाँले गरेका राम्रा कामहरूलाई अगाडि बढाउनको लागि एउटा सहजीकरणको भूमिका निर्वाह गर्ने हो। तसर्थ त्यसमा चुक्ने छैन। अहिले हामीले चाहिँ कृषि बिमाको नीतिहरूलाई चाहिँ अझ प्रष्ट गरेर चाहिँ अझ कभरेजहरूलाई हामीले बढाइरहेको स्थिति चाहिँ यथास्थिति छ। कृषि क्षेत्रमा विभिन्न सेक्टरबाट पाउने अनुदानहरूलाई बढाइरहेको स्थिति छ। त्यसर्थ म सबै कृषिमा लाग्ने आम जसले मलाई के भन्ने गरेको छु भने नि, जसले नेपाललाई माया गर्नुहुन्छ उहाँहरू कृषिमा लाग्नुहुन्छ।
सरकारले कृषिको विकासका लागि विभिन्न परियोजना बनाएको छ, जसमा केही सरकारको अनुदानबाट सञ्चालित छन् भने विभिन्न दात्री निकायको सहयोगबाट पनि सञ्चालन भइरहेका छन्। यी परियोजनाहरू केन्द्रीकृत तरिकाबाट सञ्चालन हुँदा साँच्चीकै किसान वर्गमा नपुगेको आरोप पनि कृषि मन्त्रालयलाई लाग्दै आएको छ। तर कृषि मन्त्रालय कृषिमा जति लगानी छ त्यो पर्याप्त नभए पनि लक्षित वर्गसम्म पुर्याउने योजना लिएर अगाडि बढेको मन्त्रालयको दावी छ।
हामीले कनिका छर्ने किसिमले आएका प्रस्तावहरूलाई कुनैलाई पनि हामीले कार्यान्वयनमा लाने किसिमले चाहिँ हामीले चाहिँ बजेट प्रस्तावै गरेका छौँ अर्थ मन्त्रालयमा। अहिले अर्थ मन्त्रालयमा जति पनि बजेट प्रस्तावहरू गरेका छौँ त्यसले प्रत्येकले आउटपुट दिने किसिमले गरेका छौँ। हुन त केही कार्यक्रमहरू असाध्यै महत्त्वाकांक्षी छन्, अर्थ मन्त्रालय छलफल हुँदा पनि यी सम्भावना छन् र भन्ने कुराहरू आएका छन्, तर तिनीहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ निकै धेरै चाहिँ वर्कआउटहरू गरेका छौँ। हामीले चाहिँ एटलिस्ट यो चाहिँ 24वटा जिल्लामा जहाँ चाहिँ प्रब्लम आएको छ त्यहाँ चाहिँ रिभल्भिङ फन्डको व्यवस्था समेत गर्न खोजेका छौँ। त्यहाँका उत्कृष्ट सहकारीहरू छान्ने, त्यसमात्र रिभल्भिङ फन्डहरू चाहिँ एक्सेसहरू गराउने भनेर हामीले कसरी गरेका छौँ भने यो जसरी हामीले चाहिँ यता मेथड र एप्रोचहरूलाई चाहिँ फरक किसिमले चाहिँ अलिकति निकै वर्कआउटहरू गरेको हुनाले तपाईँ ढुक्क हुनुहोस् कि आगामी आर्थिक वर्ष यसरी चाहिँ यहाँले भने जस्तो नभए चाहिँ यसले प्रतिफल दिने किसिमले चाहिँ हाम्रो कार्यक्रमहरू जान्छन्। किनभने हामीले धेरै कार्यक्रमहरू मिसनको रूपमा लान खोजिरहेको छौँ, फोकस गरेर लागिरहेको छौँ। जस्तै हिजो च्याउको मिसनको प्रोग्राम चाहिँ 75 जिल्लामा चाहिँ थोरै थोरै त्यो मान्छे जनताले चाहिँ थुप्रो एप्लिकेसन आउने, 100 जनाको एप्लिकेसन 5 जना दिनुहोस्, त्यस्तो नहोस् भनेर हामीले कुनै जिल्लामा च्याउको होला, कुनै जिल्लामा मौरीको होला, कुनै जिल्लामा तरकारीको होला, कुनै जिल्लामा चाहिँ हाम्रो चाहिँ उखुको होला, कुनै जिल्लामा चाहिँ हाम्रो चाहिँ बाख्राको होला, कुनै जिल्लामा चाहिँ बङ्गुरको होला, कुनै जिल्लामा कुखुराको होला, कुनै जिल्लामा खरायोको होला। यसरी चाहिँ हामीले त्यो जिल्लाको भौगोलिकताको आधारमा, त्यो जिल्लाको जनचाहनाको आधारमा, त्यो जिल्लामा चाहिँ असाध्यै राम्रोसँग चाहिँ अगाडि बढ्न सक्नेको सम्भावनाको आधारमा हामी यसो गरिरहेका छौँ।
नेपालमा कृषि क्षेत्रको विकास नहुनुमा राजनैतिक अन्यल र राज्य सत्तामा बसेकाहरूलाई समेत आरोप लाग्ने गर्छ। नेपालीले आफूले काम नगर्ने, दोष अरूलाई तेर्स्याउने नेपालीको संस्कार बसेको छ। आफ्नै भएका खेतबारी बाँझे राख्ने अनि बेसाएर खाने नेपालीलाई बानी बसिसकेको छ, जसका कारण अहिले 30 लाख हेक्टर खेतीयोग्य जमिनमध्ये 35% जग्गा बाँझिएका छन्। साथै गत वैशाख 12 गतेको महाभूकम्पले देशको आर्थिक क्षेत्रलाई ठूलो नोक्सानी पुर्याएको छ। साथै कृषि क्षेत्रमा पनि यसको प्रभाव त्यत्तिकै मात्रामा रहेको कृषि मन्त्रालयले सार्वजनिक गरिसकेको छ। त्यसैले यस्तो अवस्थालाई मध्यनजर गरेर कसरी किसानलाई कृषिजन्य वस्तु र बिउ बिजनमा विशेष राहत दिएर मनोबल उच्च बनाउन सकिन्छ भन्ने योजना तयार पार्न कृषि मन्त्रालय लागि परेको दावी गर्छन् योजना महाशाखा प्रमुख कार्की।
भूकम्पबाट पीडित भएका चाहिँ 14 जिल्ला, त्यसपछि 10 जिल्ला, त्यसपछि 7 जिल्ला गरेर 31 जिल्लामा विशेष फोकस प्रोग्रामहरू राखेका छौँ, जसमा हामीले तुरुन्तै चाहिँ गाई गोठहरू बनाउनु पर्ने कुराहरू छन्, हाम्रा चाहिँ पशुपालन गर्ने गोठहरू बनाउनु पर्ने हुन्छन्, हाम्रा पशुहरूको चाहिँ भ्याक्सिनेसनका कुराहरू छन्, त्यसका चाहिँ उपचारका कुराहरूलाई राखिया छ। त्यसै चाहिँ सबैभन्दा चाहिँ खट्किएको चाहिँ अब चाहिँ हाम्रो अन्न भण्डारण र बिउ ब्याङ्कको रूपमा चाहिँ हामीले चाहिँ यो जति पनि क्षतिग्रस्त भएका जिल्लाहरूमा चाहिँ तुरुन्तै 100वटा बनाउने किसिमले हामीले प्रोग्रामहरू राखेका छौँ। हामीले चाहिँ पशुहरू जहाँ जहाँ नष्ट भएछ त्यहाँ पशुहरू कसरी वितरण गर्ने भन्ने कार्यक्रमहरू राखेका छौँ। त्यसै गरी खास गरी जहाँ जहाँ सम्भावना छ चाहिँ विशेष फोकस गरेर चाहिँ हामीले चाहिँ बाख्रा पालन कार्यक्रम, त्यसै गरी चाहिँ बङ्गुर पालन कार्यक्रमहरू, एआईका कार्यक्रमहरू अनि साना साना चाहिँ हाम्रो चाहिँ स्किमका चाहिँ साना सिँचाइका कार्यक्रमहरूलाई विशेष फोकस गरेका छौँ। त्यसै गरी तराईका सम्भावना भएका 10 जिल्लाहरूमा बृहत्तर धान पकेटको रूपमा चाहिँ विकास गरेर चाहिँ हामीले चाहिँ धानको विशेष कार्यक्रमहरू लगाएका छौँ। त्यसै गरी 12वटा जिल्लामा आगामी आर्थिक वर्षमा हामी माछामा पनि आज हामी चाहिँ अहिले 2 किलो पनि पर क्यापिटा कन्ज्युम्सन पुगिरहेको छैन। छिमेकी राष्ट्र भारतमै हेर्ने भने 8-9 किलो छ, 11 किलो अहिले पुर्याउन लागिसक्यो। माछामा विशेष प्रोग्रामहरू हामीले लगाएका छौँ।
नेपाललाई कृषि प्रधान देश भनेर आम सभामा भाषण गर्ने नेपाली नेताको थेगो नै हो। नेताहरू र सत्तामै बसेकाहरूको भान्सामा पाक्ने परिकार धेरै अन्य मुलुकबाट आउने गर्छ। सर्वप्रथम नेपाललाई कृषिमा रूपान्तरण गर्ने हो भने भाषणमा मात्र होइन, साँच्चीकै कृषि क्षेत्रलाई सम्मानित पेसामा बदल्न सक्नुपर्छ। विनाशकारी महाभूकम्पले कृषि क्षेत्रमा पुर्याएको नोक्सानीलाई समयमै निर्क्यौल गरी वास्तविक पीडित किसानलाई राहतको व्यवस्था गर्न ढिला गर्नु हुँदैन।
वैशाख 12 को महाविनाशकारी भूकम्पपछि सरकारले भूकम्प प्रभावित क्षेत्रमा उचित राहत पुर्याएको र किसान मैत्री योजना ल्याएको दावी गरिरहँदा भूकम्पले ठूलो क्षति पुर्याएको काभ्रेपलाञ्चोक जिल्लाको उत्तरी गाविस चण्डेनीका स्थानीय बासिन्दाले सरकारबाट दिने राहत तथा अस्थायी बसोबासको योजनालाई कसरी लिएका छन्, उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
वैशाख 12 गतेदेखि र त्यस तत्पश्चात आएका भूकम्पबाट पुरै यो जनताको चाहिँ अहिले एउटा उठीबास लागेको छ। न घरको छाना छ, न यो अब यो पुनर्निर्माण गर्नुपर्ने बेलामा एउटा सरकारी तौरबाट भनेको यस चण्डेनी गाविसमा एउटा पाला आयो, त्यति हो, अरू आइपुगेको छैन। अब जस्ता छैन। फेरि यो हाम्रो यहाँको चाहिँ भनेको यो एउटा क नम्बर क श्रेणीमै पर्नुपर्ने अवस्था हो, किनभने अब सिन्धुपाल्चोकको एउटा यही रेन्जमा रहेको यो हाम्रो यो ठाउँ पनि अब सिन्धुपाल्चोकभन्दा कम जोखिमपूर्ण र कम क्षति छैन। त्यसैले यसमा चाहिँ अब ख श्रेणीमा राखेर सरकारले अब हामीलाई चाहिँ यो क्षेत्रलाई क श्रेणीमा राख्नुपर्ने हुन्छ। यहाँको स्थलगत अनुसन्धान गरेर।
भैँचालाले घर भत्किए, सबै भत्किरहेका छन्, वस्तुभाउ पनि सबै मरे। अब केही अहिलेसम्म सरकारले केही हामीलाई केही सहयोग गरेको छैन, केही पाएका पनि छैनौँ। अब गाईको लागि, गाईबस्तुको लागि केही उद्यम जातका अलि राम्रा राम्रा गाईहरू दिएदेखि हुन्थ्यो, सरकारबाट हामीलाई त्यो आशा छ। वस्तु अब खेतीपाती अहिलेसम्म पानी परे पनि मकैहरू अहिले छर्न पाएका छैनौँ, बिउहरू छैन। बिउ धानको बिउ राख्ने बेला भयो, धानको बिउ पनि छैन, हाम्रो घरमा सबै पुरिएका छन्। त्यो पनि सरकारले केही सहयोग गर्यो भने गर्छ कि भन्ने हामीलाई आशा छ र गर्ला पनि।
लामो अवधि भइसक्यो, महिनाभन्दा बढी भइसक्यो। सरकारबाट धेरै कुराहरू आइरहेछन्, तर स्थानीय स्तरमा पीडितसम्म अवश्य केही पनि आइपुगेको अवस्था छैन। चण्डेनी गाविसकै सवालमा कुरो गर्ने हो भने कृषिकै सवालमा बिउ उपलब्ध गराउने भनेर सरकारको कुराहरू पनि आए, बिउ पनि उपलब्ध गराउने कुरा पनि भएको छ भन्ने सुनिन्छ। जम्मा 800 किलो धानको बिउ दिएर यहाँका जनताहरूले कसरी चाहिँ त्यो अब 1 किलो 2 किलो पनि नपुग्ने परिस्थिति सिर्जना छ। त्यसलाई चाहिँ अब सरकारले राम्रो व्यवस्था गर्नुपर्ने हो। भन्नाले जति आवश्यकता हो त्यो अनुसार नदिइकन अलिअलि मात्र दिएर झन् समस्या सिर्जना भइरहेछ। अब नागरिकहरूले पनि जस्तो सिजन, खेतीको सिजन भएर पनि उत्साह राखिरहेका छैन खेती गर्नलाई। अब पानी परेर पनि मुख्य छैन, चाहना कसैको छैन। थोरै मान्छेहरूले अलि सुरुवात गरेका छन्, धेरै मान्छेहरू अझै पनि त्यो भूकम्पको जुन एउटा त्रास छ त्यसबाट उन्मुक्त हुन नसकेको अवस्था हो। अनि अब पुनर्निर्माणको सवालमा चाहिँ जस्तो जनताहरू पालको मुनि बसेका छन्, हुरी आउँछ, बतास आउँछ, पाल उडाउँछ। सरकारले अहिलेसम्म त्यस सवालमा केही खै अब जस्ताका कुराहरू भएका छन्, कहिले 15,000, कहिले 25,000, कहिले जस्ता दिने भन्ने कुरा पनि अब उपलब्ध भएको छैन।
सबभन्दा पहिलो त बाँसको कुरा भयो। बाँसमा चाहिँ अस्थायी तत्कालको निम्ति अस्थायी बाँसको निम्ति सरकारले जुन पहल लिनु पर्थ्यो अहिले एक महिना बितिसकेको छ, अहिलेसम्म कुनै पहल भएको छैन। त्यसमा चाहिँ हामी दुखित पनि छौँ र सरकारलाई यो कुरा चाहिँ पुगोस् भन्ने पनि चाहन्छौँ। तत्कालको निम्ति अस्थायी बास र स्थायी रूपमा पुनर्वास गर्नको निम्ति चाहिँ एउटा दीर्घकालीन योजनासहित आउनुपर्छ भन्ने लाग्छ। त्यस्तै हामी गाउँठाउँमा बस्ने मान्छेहरूको निम्ति कृषि धेरैजसोको कृषि पेसा नै मुख्य भएको हुनाले खेतीपातीकै हिसाबले पनि धेरै पहिराहरू जाने, पहिराहरू गएका, पानीका मुलोहरू भएका, सुकेका अवस्था छन्। र पशुपालनको हिसाबले हेर्ने हो भने त धेरै पशुहरूको क्षति भएको अवस्थामा तत्काल सरकारले चाहिँ जो पशुपालनमा आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गरेर आइरहेका थिए उनीहरूको निम्ति तत्काल अन्य व्यवस्थाहरू चाहिँ गर्दा राम्रो।
सिङ्गो गाउँ बस्तीहरू किसानहरूको अवस्था दयनीय बनेको अवस्था छ। यसका निम्ति सबभन्दा पहिलो बाँसको व्यवस्था, दोस्रो भनेको कृषकहरूले अब सबै अन्नपातहरू सबै चाहिँ बिउ बिजनहरू सबै चाहिँ पुरिएर अहिले अलपत्र हुने स्थिति छ। यसका निम्ति चाँडोभन्दा चाँडो यो चाहिँ नीति निर्माणको कुरा भन्दा पनि चाँडोभन्दा चाँडो कृषकहरूलाई चाहिँ एक किसिमको आफ्नो वेमा आफ्नो चाहिँ कृषकहरूको आफ्नो लाइनमा अगाडि बढाउनुको निम्ति सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ।
हामी एउटा सामान्य किसानको नाताले र यो महाभूकम्पबाट क्षति भएको भौतिक संरचना, अब बिउ बिजन सारा कुरो नष्ट भएको छ। तत्कालको निमित्त सरकारले पुनर्निर्माण गर्नुको निमित्त दुई तिनवटा कुरा देख्छु मैले। एउटा कुरो आर्थिक पक्षमा तुरुन्त दिनुपर्थ्यो, दिन सकिरहेको अवस्था छैन, सरकारको कमजोरी यो हो। अनि दोस्रो पाटो सरकारले स्थायी बसोबासको निमित्त पनि एउटा नीति ल्याउनु पर्यो, पुनर्वासको नीति ल्याउनु पर्यो। पुनर्वासको नीति ल्याएर जति 14 जिल्लाहरू बढी प्रभावित अनि बाँकी प्रभावित भएका जिल्लाहरूलाई पनि यसले छिटोभन्दा छिटो नीति लिएर आएर चाहिँ पुनर्वासमा कस्तो किसिमको घर निर्माण गर्ने आफू सकिन्छ अथवा विदेशीसँग सहयोग लिन सकिन्छ। र अब क्षतिविक्षत भएर चिरा चिरा भएर गएको छ भूकम्पले कति भूभागहरू, त्यसलाई समेत अन्यत्र पुनर्वासको नीति लिएर आएर चाहिँ यसलाई स्थापना गर्न सक्यो भने सबभन्दा राम्रो र जनतालाई अलिकति आश पलाउने खालको यहाँनिर हुनेछ।
अब हाम्रो यो क्षेत्र भने अब कृषि र मेन त पशुपालनको उर्वर क्षेत्र, त्यसमा पनि अब भएका संरचनाहरू ध्वस्त भए, लगभग 400 पशु मरे। अब कृषकहरूको आय स्तर उठाउनको लागि सरकारले तत्काल चाहिँ पशुपालनमा अनुदान दिएन भने यहाँको किसानहरूको व्यवसाय धाराशायी हुने र अब अहिले चाहिँ तत्काल कृषकहरूको अब धानको बिउ मकै छर्ने बेला भएको कारणले सम्पूर्ण पुरिया छन्। त्यो भएन भने अबको आउने सालमा चाहिँ बिउ बिजनको अभावले गर्दाखेरि खाद्यान्नको सङ्कट पर्ने सम्भावना देखिन्छ। त्यसको लागि सरकारले यो सामुदायिक पशु बिमाहरूलाई तत्काल सम्बोधन गरेर केही राहतको व्यवस्था गर्नुपर्ने देखिन्छ। र जस्तै दुग्ध व्यवसाय पनि चौपट भएको कारणले गर्दा किसानहरूलाई अब पशुपालनमा सबभन्दा चाँडो सरकारले चाहिँ बिना ब्याज दरमा ऋण उपलब्ध गराउने र मल बिउमा चाहिँ अनुदान दिएर चाहिँ तत्काल राहतको व्यवस्था गर्नुपर्ने देखिन्छ।
हवस् त दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबरहरू लिएर प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।